महाकाली बेचुवा ओ यति ओम्नी गिरिबन्धु ए सुकुम्बासी हालेका पैसा ओ सुकुम्बासी।
रोचक थियो अमरेश कुमार सिंह र सभामुखको जुन चर्काचर्की छ नि, त्यो तपाईँले कसरी हेर्नु?
लाज लाज मर्दो त्यो वाहियात कार्यक्रम राख्नै नहुने कार्यक्रम राखेको, राष्ट्रघाती बजेट लिएर आएको, बजेट पछाडिको अहिलेका छलफलको विषय राख्नु भनेको तातोनो भुत्लाको राज्य दोहनको अर्को श्रृङ्खला थियो। र यो काम न काजको कुरामा त्यो झगडा हेर्नु पर्दाखेरि यो कुकुरहरूको हड्डीमा ग्यार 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 भन्दा एक इन्च पनि माथि छैन त्यो सदनको अहिलेको बैठक,
त्यो हड्डीसँगको झगडा र
त्योभन्दा के पनि होइन। अब सुन्नुहोस्, यो किन भन्दैछु भनेदेखि बजेटले यो राष्ट्रघाती छ किनभने यसले 2083 साउन 2 गते 35 खरब राष्ट्रको सार्वजनिक ऋण पुर्याउँदैछ। त्यस पछाडि जनता छोराहरूले झन् खत्तम विकास निर्माणमा एक ठाउँ पनि नपाउने र मूल्यहरूमा काहीँ कतै केही गर्न सक्ने, चल्न चटपटाउन नसक्ने अवस्थामा यही पाराले गयो भने 3 वर्षमा राज्य पूर्ण रूपले असफल राज्य हुँदैछ। त्यो खाले बजेट लिएर आएको छ एक। दोस्रो, बजेट विनियोजन गरेर प्रस्तुत भइसके पछाडि जति खोके पनि नसच्याउने भए पछाडि त्यो बैठक राखे किन पैसा?
भनेको अर्थ दायाँ बायाँ दाहिने देब्रे केही नहुने भएपछि
त्यसको लागि केही पनि हुँदैन। त्यो अर्थविधेयक सम्बन्धी छलफल गर्नै पर्दैन आज, त्यो जरुरत बिनाको तातोन साह्रो। अब भोलि 6 महिना अर्धवार्षिकमा सरकार फेरियो भनेदेखि रकमान्तर गर्ने हो र संशोधन गर्ने, संशोधित अर्धवार्षिक समीक्षा पछाडि संशोधन गर्ने भन्ने कुरो मात्रै हो, अरू काहीँ केही हुँदैन। अहिले गलत भएका बजेटका बुँदाहरूलाई सच्याउन पाइँदैन र सच्याउँदैनन्। किन भन्ने
तपाईँले कस्तो आरोप लाउनु भयो भने देश बनाउन ल्याएको बजेट उल्टै देश डुबाउन लिएर आए भनेर भन्नुभयो।
हेर्नुहोस्, हो डुबाउनु लिएर आएको, त्यो डुबाउनु ल्याएको त हो नि, यही पाराले डुबिया त हो नि। अब म तपाईँलाई भन्छु, आजको घटना हेर्नुहोस्। अमरेश कुमारले बजेटको विनियोजनमाथिको छलफल गर्दा विनियोजित बजेटमा आपत्तिजनक थियो। 5वटा जिल्लामा सयौँ आयोजनाहरू पारिएको थियो। कहिल्यै गाउँ फर्केर नजाने त्यो उतिस्काबाट आएर बस्ने शेरबहादुरलाई चुनाव जिताउन निम्ति पैसा त्यही बजेट हालिदिए नाउँबाट उसले 7चोटि चुनाव जित्न पर्ने, गाउँ फर्केर जनताको दुःख सुखमा हेर्न जानु नपर्ने, खड्गेगिरी भक्तपुरमा बसेर झापामा पैसा मात्र ओइल्याएर त्यहाँको कार्यकर्तालाई पोसेर बढी भोट लिएर आएर जित्न पर्ने, जित्न पर्ने। सुकुम्बासीको गाउँमा 50वटा बजेट जहिले पनि सुकुम्बासी आउने, सुकुम्बासीको गाउँमा लाने, पोहोर नुवाकोट गान्जो थियो त्यसले मात्र लिएर गयो। अर्को सरकार सामेल छ भने त्यो एउटा फटा छ ज्यानमारा भनेर कलिएको नानीबाउ दाल, अब गोर्खा पनि भाग हालो, चितौना छोरी जिताउने गरी बजेट हाल्न पर्ने होइन। असमान वितरण कति भएको छ र यसको विषयमा त्यो सभासदहरूले प्रस्ताव राख्न नपाउने, यो गरे के भन्न नपाउने, के का लागि गएका जनताको प्रतिनिधि हो कि होइन रे? चुनावमा सर्वाधिक बढी मत लिएर आएको हो कि होइन रे? एक। अब दोस्रो तपाईँको हेर्नुहोस् है, डडेलधुरा हेर्ने, म तपाईँलाई काभ्रेको उदाहरण दिन्छु। समानुपातिक वितरण थियो भनेदेखि मेरो काभ्रेले अहिले दुगुना विकास गरिसकेका हुन्थ्यो, जबकि 2 वर्ष त्यो हाम्रो 70 करोड भन्नेले बाउसँग सङ्गत थियो, त्यसको 4वटा बजेट बढी लिएर गयो। जुन दिन 70 करोडको मुखाबिरको लाग्यो त्यस पछाडि त्यो राज्यले दिएको मात्र पायो। अहिले बाउसँग सम्बन्ध हटे पछाडि यो 8 वर्षमा असमान वितरणको कारणले गर्दाखेरि त्योभन्दा 4 गुणा बढी विकास हुनुपर्ने पैसा हाम्रो काभ्रेले पाएन। सुरुको साल बाउसँग थियो प्रोजेक्टहरू 3-4वटा नै बढी थपिया हो, प्रत्येक पालिकामा गएको भइहाल्छ 13-14वटाको होइन, एउटा पालिकामा 3टा परे पनि 30-40वटा प्रोजेक्ट भइहाल्छ, प्रदेशको दुईवटा जोडे पछाडि 50-60वटा भइहाल्छ। त्यो काहीँ कोही जम्मै कुहिएर मरेर पशुपति लिएर गएर पोलेर सिद्ध्याए पनि जाने त्यति नै हो, त्यसमा आपत्ति थिएन। हेर्नुहोस् है, अर्को के थियो, उसले 5वटा 10वटा बढी लिएर गयो, मैले जितेँ भनेर 70 करोडको भ्रष्टाचारको मोलाइजा गर्दाखेरि पनि चुनाव जित्ने ठाउँ पायो। त्यो असमान वितरण थियो। त्यतिखेर एकचोटि लिएर आएको चक्लेटको कारणले गर्दाखेरि दोहोऱ्याएर पनि गोकुललाई भोट हाले। अनि गोकुल प्रसाद बास्कोटा भन्नेले अहिले बाउसँग सम्बन्ध बिग्रे पछाडि त्यही भएको लिएर जाँदाखेरि आफ्नो फोटो हाल्छ हो। अनि बजेट विनियोजन हुँदाखेरि मेरो गाउँतिर जम्मैले आफ्नो आफ्नो पार्टीका सांसदहरूको फोटो हाल्छन् बजेट पऱ्यो भने। अब यदि बोधराज नेउपाने सभासदमा गएको थियो भने काभ्रेका बजेटहरूको बारेमा छलफल गर्दाखेरि पनि म हुन्छु हो, अनि त्यहाँको समस्यासहित बजेट माग गर्दाखेरि पनि मैलाई मागे हुन्छ।
माग्दाखेरिका माग फारम पनि त मैले पढ्नु पाएको हुन्छु नि त, फलान फलान ठाउँबाट यति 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 बराबरको बजेट आइछ भन्ने थाहा हुन्छ। अब 500वटा प्रोजेक्ट आएको ठाउँमा परो 70वटालाई, अब पर्या त जम्मै मेरो भयो, जम्मै मेरो भयो नि त। अब नपर्या त म बोल्दैन, ल फलान ठाने हालेँ, तिलान ठाने हालेँ, ओला हालेँ, पहिला फोन गरिदिन्छु, मैले हालेँ, मैले हालेँ।
अनि देश लिजमा लाएर हुन्छ त फेरि त्यसो
सुन्नुहोस् अर्को, अब भन्नुहोस् अर्को रासो कसरी जान्छ? स्थानीय निकायहरूलाई बजेट जाँदाखेरिको जग्गाभित्र त्यो जग्गाको घर जग्गाबाट रजिस्ट्रेसन पास गर्दाखेरिको पैसाहरूको 2.5% स्थानीय पालिकामा जान्छ, 5को हो, 4.5को 2.5 स्थानीय पालिकालाई जाने हो, सिधै जाने हो।
पालिकाले लग्यो।
त्यो त्यही गाउँको मान्छेले त्यहीँको जग्गा खरिद बिक्री गर्दाखेरि कार्यालयमा आएर रासो हाले पैसा, अर्थात् मेरो काभ्रे जिल्लाले 1 अरब रुपियाँ पैसा त्यहाँ रासो तिर्छ कर मालपोत कार्यालय धुलीखेलमा, आफ्नो सम्पत्ति अंश बाँड्दाखेरि होस् या छोरालाई दिँदा होस्, बैङ्कमा रोक्का राख्दा होस् या बेचेर उ गर्दाखेरि लाभ गरेर ऊ भनेर तिर्या होस्, त्यो पैसा मध्येको पचासौँ करोड रुपियाँ पैसा त अटोमेटिकल्ली त्यहीँबाट त गयो, त्यही एउटा शीर्षकबाट। काभ्रे जिल्लामा कतिवटा मोटरसाइकलहरू चढ्छन् केटाहरूले, मोटरसाइकल नयाँ मोटरसाइकल जतिवटा बिक्री हुन्छ एउटा मोटरसाइकलको 1.5 लाख दरले पैसा तिरेको छ राज्यलाई, 50,000 राज्यले राखेर 1 लाख दरले हाल्यो भनेदेखि 1 लाख राज्यले चलाएर 50,000 हाल्यो भनेदेखि पनि काभ्रे जिल्लालाई पुग्ने मोटरसाइकल, गाडी, तेल र मालपोत यतिको पैसाले हराभरा काभ्रे हुन्छ। बाँकीको पैसा छोडिदिनुहोस्, भ्याट छोडिदिनुहोस्, अन्तशुल्क छोडिदिनुहोस् हो। अनि त्यस पछाडि गएर त्यहाँबाट भएको हाम्रा नदी दोहन भएर निस्केको ठेका लागेको छ नि त, 3500 4000का दरले गिटी बालुवा खोला बहर हाम्रो इन्द्रावती जम्मै बेचिया छ, चाहलाको पनि बर्खी बेचेकै छ, पनौतीको डाँडो सिद्ध्याइहाले बगेर खाइसकेको देखिहाल्नु भएछ, ढुङ्गा त हाम्रो हो नि, काठमाडौँ लिएर गएर बेच्दाखेरि प्रत्येकमा कर लिए होइन, डाँडै खाइसके होइन।
तपाईँको भनाइ भनेको हामीले तिरेको पैसा हामीलाई नै फिर्ता नदिएपछि आज अमरेश सिंहहरू जन्मिन्छन् भन्न खोज्नु भएको त?
अब भन्नुहोस्, अब यति कुरा 33% मात्रै हुँदाखेरि पनि पुग्छ, अहिलेको दुगुना विकास हुन्छ भने यो पैसा जम्मै लिएर गएर खड्गिया गाउँ बनाउने, यो खड्गिया गाउँ बनाउन निम्ति पैसा तिरेँ तपाईँले मैले, अनि त्यो आर्जु राणालाई भन्ने त्यो शरणार्थी राणा भ्रष्टाचारीको नायिकैको हो, चुनाव जिताउनका निम्ति डडेलधुरा खनाउनलाई बजेट हाल्ने, अनि नानीबाउ दाहाल भन्ने फटालाई ज्यानमारालाई त्यसकी छोरी चुनाव जिताउनु पर्छ भने चितवन बनाउने, के भरतपुर बनाउने, त्यसकी छोरीको लागि त्यसको के गोर्खाबाट भोट हाल्दै रे भनेर गोर्खा त्यसले खनाउनु पर्ने ऊ सत्ता भएका बेला हिजोको 24 क्यारेटको बजेट बनाउँदाखेरि ठोकिया हो नि त्यहाँ जम्मै। अनि अर्को नुवाकोटे करमाथि कर लाउने त्यो हो नि त। अनि देशभरिका जनतासँग कर उठाउने 5वटा जिल्ला बजेट के हुनु पर्थ्यो? सिरियसली हेर्नुहोस्, आजको दिन 5वटा होइन, यस्ता ठेउकाहरूको गफ सुन्दिनँ म होइन, ठेउकेहरू त हुन् नि त्यो। म
यो सभामुख र अमरेशको झगडा परेको चाहिँ किन हो त त्यसो भए?
सुन्नुहोस्, अमरेश कुमारले 5वटा जिल्लामा असामान्य
यदि अमरेशले, म तपाईँलाई रोकेँ कि यदि अमरेशले तपाईँले भने जस्तै सत्य, सही, निष्पक्ष कुरा गरेका थिए भने रेकर्डबाट तुरुन्तै हटाउनु भनेर सभामुखले निर्देशन दिने स्थिति किन आयो?
त्यो आफै महाकाली बेचेर पैसा निजी पैसा खाएर बेच्ने त्यो महाकाली बेचुवा राष्ट्रघाती, महाकाली बेचुवा होइन त्यो। महाकाली बेच्दाखेरिको अन्तिम सिग्नेचर त्यसको होइन, घातीको। त्यो घातीले अमरेश कुमारले लिजमा दिउ, तिमीहरू सक्दैनौ भने लिजमा दिउ, तिमीहरूले सौतिनी व्यवहार गरे हुनाले लिजमा दिउ, बेचौँ भने हो, बेचेरै खाएको होइन भने त्यो सभामुख भन्ने अहिलेको त्यो घिमिरे महाकाली बेचुवा होइन भने बेचेर निजी पैसालाई देश बनाउने पैसा हाले हो र राष्ट्रको पैसा ल्याएको हो र खड्गीगिरीहरूले, खड्गिया घोडेर किने होइन बालकोटा महाकाली बेचेर निजी। अनि त्यो बुढा नीलकण्ठमा घडेर किने होइन सेरेले, ल्याप्ची हान्न गएको सबैभन्दा बढी पैसा खाएको त्यसले होइन, होइन त्यो महाकाली बेचे पछाडि किने हो कि होइन बुढा नीलकण्ठ घडेरी हो कि होइन?
त्यसो भए पार्टीका कार्यकर्ता नै बनेका छन् सभामुख।
यी कार्यकर्तालाई यिनले टोपी लाएर हिँड्न र मासु चिउरा खाजा खान सिक्या महाकाली बेचेपछि एमाले मासु चिउरा खाजा खान सिक्या, नत्र जनवादी खाजा दाल मटर चिउरा, दाल मटर चिउरा कति खायो त्यो यो यसलाई सोध्नु तपाईँले, दाल मटर चिउरा कति खायो त्यो रामकुमारी झाँक्रीलाई सोध्नु तपाईँले, दालमोटो चिउरा कति खाए त्यो के अरे घनश्याम भूषाललाई सोध्नुहोस्।
त्यसो भए
यी डेक्ची, डेक्चीमा भात खाने होइन नि, यी सबैले पैसा बोकेर हिँडेर अनि घडेरी जम्मा गर्न थालेको। जिल्ला स्तरीय नेता हुँदा, विद्यार्थी नेता, केन्द्रीय सदस्य हुँदाखेरि काठमाडौँमा घडेरी किन्न सक्ने हैसियत कहाँबाट भएको यिनीहरूको? कम्युनिस्टले माथि गएर दामासाईले पैसा बढाएको होइन। एक अब म भन्छु अर्को ठेउको युवा केटो भन्ने ठानेको बा भने पछाडि भुतुकै हुँदो रहेछ त्यो ठेउको, होइन? आश गरेको थियो एमाले भइदिए भए हुन्थ्यो। ओलीको प्योर झोले रहेछ त्यो महेश बर्तौलो भन्ने झोलेले के सुने नभनेदेखि लिज भन्या के, बेच्ने भन्या के, दिने भन्या के, छोडिदिने भन्या के, यसको शुद्ध ज्ञान नभएको बाउमाथि बाउले अलिकति स्याबास भन्ला नि कि भन्ने आशले शब्दै शुद्ध नसुनिकन त्यसले आपत्तिजनक तरिकाले त्यहाँ अमरेशमाथि उफ्रियो, जाइ लाग्यो, होइन?
जरक जुरुक उठेको हेर्नु त त्यहाँ सबै सांसदहरू।
जारक चोरक उठेका एमा झोले न हुन्, झोले न हुन्, भ्रष्टाचारीहरू होइन ती। दामासाईले भ्रष्टाचार गर्ने एमालेमा लेखेर राख्नुहोस्, एमाले चुनावको बेलामा भ्रष्टाचार र घुस खुवाएर भोट किन्ने पैसा सबै पार्टीले दिन्छ। पार्टीले यिनले जति घुस खाए पनि घुस खाएको पैसा चाहे गिरिबन्धुको होस्, चाहे एनसेलको होस्, चाहे यतिको होस्, चाहे 70 करोडको काण्डको होस्, चाहे पानी ट्याङ्कीको पैसा होस्, चाहे आठाने पौडेलको त्यो हिजो माधव नेपालले 4 करोड मात्रै आफूले खर्च गरे, 4 करोड ललिता निवास त्यो पार्टीमा हाले पैसा हो त्यो। यो कहिले 53 साला त्यो एउटा पुड्के भन्ने छ नि एउटा गोतामे थरभरेको, त्यो पुड्केले राखेको प्रस्ताव सुन एयरपोर्ट लिजमा दिने हो, त्यो लिजमा सुन दिया कसले?
वामदेव भन्नुहोस् न,
पुड्केले लिजमा।
तत्कालीन गृहमन्त्री
गृहमन्त्री हुँदाखेरि सुन चोरेरले त्यो तस्करी गरे सुन ल्याउँदाखेरि बानेश्वरमा टायर पड्क्यो, पजेरोको टायर पड्किने गरी कति चाहिँ सुन लिएर आएको रहेछ, पजेरोको टायर पड्किने गरी टायर पड्केको नोटिस छ त यहाँ। बानेश्वर आइपुग्दा टायर पड्केको, सुन बोकेर ल्याएको सिनामहलबाट,
टायरभित्र हालेको,
कहाँ टायरभित्र गाडी नि त्यति धेरै लिएर आएछ, टायरै पड्किने गरी लिएर आएछ, कति किलो किलो थोरै न टायर पड्किने गरी ल्याएको। अब मलाई भन्नुहोस्, अब अमरेश कुमारले लिज भनेको असमानुपातिकको त्यसको विरोध गरे, यद्यपि त्यसको औचित्य थिएन। दोस्रो, लिज भन्ने शब्दै नबुझिकन ठेउके बोलो होइन, यो बोल्न पाएको छैन, ध्यान आकर्षण भयो है भनेर भन्नु पर्थ्यो। अर्को झोले उतिखेरै हटाउने भन्यो, शब्द शुद्ध छ कि छैन, त्यसको पनि कान बन्द रहेछ। अर्थात् त्यो एमालेसँग प्रभावित, अर्थात् ओलीसँगको होइन लगौटिया झोले नै रहेछ यार।
रोस्टमबाट तल जानुसम्म भने सभामुखले
तल जानुसम्म भनेको होइन, तपाईँ जान सक्नुहुन्छ भनेर भनेको होइन। भने पछाडि त्यसका बाउको ए महाकाली बेचुवा ओ यतिका हो, यति ओम्नी गिरिबन्धु, अनि बजेट त्यो भ्यू टावर तिमीहरूको समानुपातिक बजेट त्यो ए सुकुम्बासी हालेका पैसा, अ सुकुम्बासी ल भन्नु, सुकुम्बासीले हालेको पैसा के वितरण? यहाँ सुन, सिरियसली भन्छु, अब आइन्दा तिमीहरू जस्ता मान्छे बन्नु छ हो भने, होइन भने त तिमीहरू कुकुरै भन्छौ, 84मा देखाउँला, मान्छे भन्दैनौँ हामीले यसलाई, होइन स्वान पशु भनिन्छ। ए कृष्णजी, अहिले 4 खरबको बजेट, 4 खरबको हो पुँजीगत खर्च, 1 खरब 50 अरब रुपियाँ पैसा छुट्याएको के का लागि? प्रत्येक पालिकामा स्थानीय व्यक्तिहरूको विकास निर्माणका लागि भनेर कम्तीमा 20 करोडदेखि बढीमा 40 करोडसम्म जनघनत्व होइन, आबादी र अनि विकास निर्माणलाई भौगोलिक वातावरण, कतिपय ठाउँमा त लाख हालेर हुँदैन नि त, लाखले बाटा बन्छन् काहीँ भनेदेखि त काहीँ त पहरो फुटाउनै 1.5 करोड लाग्न सक्छ नि त। हो भौगोलिक वातावरण अनि त्यस पछाडि गएर जनताको जनघनत्व र त्यहाँको आबादी हेरेर 20 करोडदेखि होइन सरदर 15 करोडदेखि 40 करोडसम्म गरेर एभरेज त्यो गर्ने भनेदेखि हामीले 1.5 खरब रुपियाँ पैसा छुट्याइदिए पछाडि प्रत्येक पालिकामा पैसा गयो।
20 देखि 40,
स्थानीय निकायबाट जनताको आवश्यकता बमोजिम माग भई आएको बजेटको आवश्यकताको महसुस भई डिपिआर बनेको, डिपिआर अन्तर्गत प्राथमिकता क्रममा खर्च गर्ने गरी 15 देखि 40 करोड पठाइदिने। हरेक साल जाँदै गर्दाखेरि गाउँ कस्तो बन्ला? गाउँ छोडेर मान्छे हिँड्छ। एक
20 करोड पठायो भने 5 वर्षमा 1 अरबको लगानी भयो।
753वटा होइन, 75 दुना 150, 1 खरब 50 अरब त्यहाँ छोडिदिए, सरदर 20 करोड रुपियाँ पैसा जाओस्। अब बोल्ने ठाउँ छ, 1.5 खरब सिद्धियो। 1 खरब 25 अरब रुपियाँ पैसा हाम्रा राष्ट्रिय गौरवका आयोजना भनिएका राष्ट्रिय स्तरका आयोजनाहरू सुरुङ मार्ग, फास्ट ट्र्याक, मरिन डाइभर्सन, सिक्टा सिँचाइ लगायतका, अथवा अब हाम्रो पूर्व पश्चिम राजमार्ग, हुलाक राजमार्ग, पुष्पलाल राजमार्ग, मध्य पहाडी राजमार्ग त्यही पर्छ क्यारे, अनि हाम्रो भित्री मदन भण्डारी लोकमार्ग, जे जे नाम छन् यिनको स्तर उन्नति, ब्ल्याक टपिङ, ट्र्याक खोल्ने, यो राष्ट्रिय स्तरका भयो नि त। 1 खरब 25 अरब रुपियाँ त्यहाँ विनियोजन गरिदिए। अब यहाँ कुनै सांसदले मेरो भन्न पाउँछ? यो पाउँछ? कुन चाहिँ सांसदको? पुष्पलाल बाटो कसको?
देशको देशको देशको
मदन भण्डारी लोकमार्ग कसको?
देशको
अनि त्यसपछि गएर पूर्व पश्चिम राजमार्गको 6 लेन बनाउने कसको?
देशको
पायो सांसदले बोल्न? दोस्रो। तेस्रो, अब जानी नजानी होइन, चाहिएर नचाहिएर यिनका कार्यकर्ता व्यवस्था गर्नलाई सङ्घीयता सुरु गरेको छ। 1.25 खरब रुपियाँ पैसा, 1 खरब 25 अरब हो बहु निकाय विकास आयोजनाका लागि हो। जस्तो एउटा पालिकाबाट अर्को पालिका कनेक्टिभिटी जोडिने हुन्छ नि त, एउटा जिल्लाबाट अर्को जिल्ला त्यो जोडिने नयाँ बाटाहरू सहायक मार्गहरू हुन्छ नि, त्यसमा 1 खरब 25 अरब रुपियाँ पैसा 7वटा प्रदेश स्तरीयबाट पुँजीगत खर्च गर्नलाई। यो त जम्मै पुँजीगतको बारेमा भनेको छु मैले। 1.5 खरब अनि 1.5 खरब के 2.5 खरब 1.5 खरब कति भयो? 4 खरब सिद्धियो। कसले बाज्ने? कस कहाँ बढी कस कहाँ घटी,
सबैलाई समान।
सबै कहाँ गयो? देश बन्न टाइम लाग्छ। जम्मा पैसा खर्च हुने कति? 3 खरब होइन, 4 खरब बजेट पो 4 खरब त खर्च हुने कति थियो? 3 खरब। 3 खरबमा कसरी 3 खरब फेरि भनिदिन्छु म, 10 देखि 15% ठेका लाग्दाखेरि बिलोमा हालिहाल्छ कम्पिटिसनमा। 36% बिलोसम्म हालेको थाहा छ हामीलाई, 30% बिलो हाले थाहा छ हामीलाई, 20% बिलोमा ठेका लिया थाहा छ हामीलाई।
40 41सम्म हानेको पनि छ नि रेकर्ड।
एभरेज छ होइन। अब एभरेज त्यो हो र 56% बिलोमा हाले पनि थाहा छ मलाई, त्यसले पनि पेटी ठेकदारलाई दिएर काम गरे पनि थाहा छ हामीलाई होइन। अब ऊ हाम्रो धुलिखेलको 4 किलोमिटर बाटो बनेकै छैन नि, 31 करोडको डिल, 17 करोडको ठेक्का,
31को डिलमा 17,
17 अनि त्यो भने झन् कति होइन, 13 छोड्या 17 भने पछाडि कति त्यो 60-70 होइन, अहिलेसम्म पनि आएन। त्यो 15% बिलो आयो। 4 खरबको 15% घटाउनुहोस्, 15 चौको 60 अरब घटो। अनि केही नभए पनि 15% देखि 20% फ्रिज खाता छ हाम्रो, लाटा बजेट जम्मै खर्च नहुने छ
यो त त्यही 3 खर्बमै झार्नु हुने हो,
हो, पैसा त 3 खरब हो जानी। र अब मैले भने अब राष्ट्रिय गौरवका आयोजना र प्रदेश स्तरले गर्ने कुराको मल्टी के बहुवर्षीय आयोजना हुन्छ,
एकैचोटि लगानी गर्नु परेन,
एकैचोटि सबै गर्नु पर्दैन। यो साल जति हुन्छ काम त्यो गर्ने, बजेटले पुगेसम्म, अर्को साल भयो भने थपेर गरियो। किन मल्टी के बहुवर्षीय आयोजना भने त अहिलेको वर्ष यति गर्ने भने हो, पैसा बच्यो भने थप अरू तन्काए भइहाल्यो नि, 4 किलोमिटर थप्दै भएन
रकमान्तर गर्न मिलिहाल्यो, समस्या भएन।
है, रकमान्तर गर्नै परेन नि, त्यही रकमबाट थप 4 किलोमिटर अर्धवार्षिकमा समीक्षाबाट आएर बजेट बाँकी रह्यो भनेदेखि आगे साल थपेर हाले भयो फ्रिज खाताबाट गएको पैसा। एक यति गरे भएदेखि सदना छलफल गरेर यो सुकुम्बासीलाई कसले गाली गर्न पाउँथ्यो? अनि खड्गेले मात्रै खायो भन्न पाइन्थ्यो? जनताले गलत गर्यो भन्नु पाउँछ? अब 15 करोडदेखि 20 करोड रुपियाँ पैसा एउटा पालिकाले पुँजीगत खर्च केन्द्रको अनुदानबाट, केन्द्रीय अनुदानबाट त्यति गर्ने हो भनेदेखि अहिले तपाईँको प्रत्येक पालिकामा वर्षको 15 करोडको काम हुन थाल्यो भने नि
तपाईँले एउटा कुरा बताइदिनुहोस् न मलाई योभन्दा अगाडि, जुन सरकारलाई आरोप लागिरहेछ नि, आज अमरेश स्वयंले पनि भने रासपालाई मलाई तपाईँहरू हेप्नु हो, नयाँ भनेर हेप्नु हो तपाईँहरू भनेर उनले भने नि, साँच्चीकै यी ठुला भनिएका पुराना भनिएका नेता दलहरूले अरूलाई यही अनुसारको व्यवहार हेपेकै छन्।
हेपिया हुन् यी, वैधानिक सामन्तवादीहरू हुन्, सामन्ती हुन्। नत्र त्यो गर्दलो भन्ने त एउटा ठेउको हो, ठेउको न भनौँ न, आजको बोली अनुसार त ठेउको न रहेछ होइन। सदना उसले शब्द बोलेर सदना हङ्गामा मचिया होइन नि त त्यो झोलेले।
म त एमाले सांसद भनेर चिन्छु।
त्यो ठेउको छोड्दैन, ठेउको रहेछ नि त। त्यो ठेउकोले एमाले थियो भने नि उसले सुनेर बुझेर गर्थ्यो, बाउको चित्त बुझाउनु पर्छ भनेर फ्याट बोल्या हुनाले त्यो ठेउको रहेछ। त्यो ठेउकोले आजको यो बेइज्जती हुँदैन थियो एक। अनि दोस्रो, ठेउको प्रोटेक्ट केमा? ठेउकोले के प्रोटेक्ट गरे? असमान वितरणलाई समान गरिनु पर्यो भन्ने प्रश्नमा जे गरो ठिक गरो, मेरो बाउले ठिक गरो भन्ने ठेउकोले त्यो राष्ट्रिय नेता हुन सक्छ त्यो ठेउको? त्यस्तालाई ठेउको भनिन्छ। यस्ता ती झोलेहरू।
भनेपछि नेता त असल त रवि लामिछानेहरू नै रहेछन् होइन?
एक सुन्नुहोस्, अहिले जब रासोपाले यिनीहरूको बजेट छ, एक त उनीहरूको आन्दोलन छ, दोस्रो यो साथ छलफलमा भाग लिएन नि, बडो भाग्यले साथ दिया होला, बडो उत्तम काम गरे यिनीहरूले। किनभने जति बोले पनि फेरिने होइन, तिरिने होइन, छुट्ने होइन। हेर्नुहोस्, अब बजेटको बारेमा मैले भने, यो बजेट अघि तपाईँलाई मैले किन दोष लगाएँ? राष्ट्रघाती। यो देशमा चारवटा कुरा एकदम अनिवार्य थियो, यो बजेटमा त चार चिज छैन। दुई चिज अघि मैले भने, प्रत्येक पालिकाबाट त्यहीँबाट खर्च हुने गरी बजेट विनियोजन गरिएन। राष्ट्रिय स्तरका बजेट र प्रदेश स्तरलाई होइन इज्जतदार काम गर्नका लागि त्यसको लागि पैसा विनियोजित गरिएन, ताकि प्रदेशकोले पनि लिएर गएर आफ्नै क्षेत्रमा खनाउने भयो हो, केन्द्रकोले पनि लिएर गएर आफ्नै क्षेत्रमा खनाउने भयो। काहीँ हराभरा उही चितवन जस्तो, भरतपुर सिद्धे पछाडि पल्लोवटा छ्या, वल्लोवटा आहा, जिल्ला चितवन बाउ चुनाव लड्दा भोट त्यहाँ ओल्लोबाट लिनुपर्छ। अब रेणुको कार्यक्षेत्र पर्दैन, हाल्न मिलेन, अब पल्लो क्षेत्रमा रेणु होइन, राज्यले दिँदैन। छिमेकी पालिकामा रेणु होइन, राज्यले दिँदैन।
भनेपछि त गाउँ बनाउन, देश बनाउन, आफ्नो पालिका बनाउनका लागि आफ्नो पहुँचवाला मान्छे पहिला सत्तामा लगेर राख्नु पर्यो।
सत्ता गएर अनि मात्रै बन्ने भयो। अनि यसले गर्दाखेरि त अरूलाई मारेर लिएर आउने त अनि सामन्तवाद भएन भने,
तपाईँको यो वैज्ञानिक भनेको यो वैधानिक सामन्तवाद भनेको यही नै हो।
वैधानिक सामन्तवाद यही होइन। अनि त्यसपछि गएर अब मैले भने नि अघि 15 देखि 40 करोडसम्म गर्दाखेरि एभरेज 20 करोडका दरले जाने गरी हरेक पालिकामा दियो भने हाम्रा विकटका पालिकामा बाटोहरू क्लियर गराइएला, ढुङ्गा ओछ्याइएला, के गर्ला, गाडी नपुग्ने ठाउँका। हामीहरूका विकट गाउँहरूमा एउटा गाउँ र अर्को गाउँ जाने बाटाहरू हाम्रो त पुरै खाली छ नि त। डाँडा जाँदाखेरि मुस्ताङमा गयो 3 बस्ती होइन, मार्फा, त्यस पछाडि जोमसोम, अनि गयो, अनि उमला कागबेनी, अनि
भइपरि आउँदा त 5 घर एकातिर छ भने त्यो बस्ती चाहिँ सार्न पनि मिल्यो, बजेट त पुग्ने भयो।
त्यो सारेर एकै ठाउँ पनि सुविधा एकै ठाउँ पुऱ्याउन सकियो नि त त्यहाँ होइन। त्यसलाई ती एकै ठाउँमा लिएर आएर त्यसलाई एउटा बस्ती बनाएर बरु त्यो बाँकी रहेको ठाउँमा हामीले फार्म हाउसहरू खोलेर के फल्छ त्यहाँ। अब यार्सा हुन्छ भने यार्सा गरौँ, चौरी फल्छ भने चौरी पाल्न मिल्छ भने चौरी पालिदिउँ, जे गर्नु छ त्यही गरौँ न होइन, त्यसलाई गराउन सकिन्थ्यो होइन। भूमिको संरक्षण हुँदै आउँथ्यो। अर्को अब तपाईँलाई त्यो गरिसके पछाडि प्रत्येक जस्तो मेरो मण्डन देवपुरमा वर्षै पछि 15 करोडका दरले विकास गर्दै लिएर जाने भने 5 वर्षमा त्यो यत्रो त भिरपाखो हराभरा बनाउनलाई कति बेर लाग्थ्यो हामीलाई? हराभरा बनाउनु कति? 5 खालको लागि 5 खालमै 25 करोड छ, मण्डन देवपुरलाई मण्डन देवपुरमै 25 करोड छ। त्यस पछाडि गएर धुलीखेल छ धुलीखेलकै छ, बनेपा छ बनेपैको छ, एउटा क्षेत्र सिद्धियो, पनौती छ पनौतीकै छ, बेथान छ बेथानकै छ, यी जम्मै जोड्ने बित्तिकै एउटा क्षेत्र सिद्धियो, उतापट्टि 6वटा पालिकाको 6वटाको पैसा एउटा छ। अब प्रदेशकोले कनेक्टिभिटी जोड्दै खानेपानी एउटा पालिकामा पानीको स्रोत हुन्छ, अर्को पालिकामा सहरीकरण गर्न पाइएको हुन्छ, बस्ती हुन्छ, त्यो कनेक्टिभिटीको काम प्रदेशले गर्दै, सडकको काम प्रदेशले गर्दै, सडक कनेक्टेड गर्ने काम हैन।
समन्वयकर्ता बन्दा भयो,
त्यस पछाडि गएर आन्तरिक टोल सुधार्नदेखि लिएर गएर बनाउने बजेट 25 करोड हुन थाले पछाडि जनताको घर त वरिपरि हराभरा भइहाल्छ। एकचोटि पानी लिएर आएर पाइप लिएर आएर जोडिसके पछाडि त फेरि पानी र ट्याङ्की त बनाउनु पर्दैन त 50औँ वर्ष। एकचोटि बाटो खोलिदिइसके पछाडि भत्किया बाटो पिच गर्नु पर्ला, ट्र्याक त खोल्नु पर्दैन त, पर्छ है।
संरक्षणको जिम्मा नागरिकलाई दिए नागरिकले नै गर्छ।
बाटो ठुलो गर्दा नागरिकले चाहिँ गर्छ। अर्को यो भए पछाडि असमानता भयो भन्न पाए? पाएन। अनि अर्को यी त्यो सरकारले लिएर गएका बजेटहरूको राष्ट्रिय कनेक्टिभिटीमा दाबी गर्न पाएन।
कसले दाबी गर्नु पाउँछ? एउटा सांसदले मेरो र तेरो भन्नु पाए? पाए?
राष्ट्रिय योजना हो भन्नै पाइएन, मैले ल्याएको भनेर फैलाउनु पनि परेन, गफ दिनु पनि परेन।
राष्ट्रिय योजनाबाट जुनसुकै परेन, यहाँको र उहाँको भन्नै परेन नि। हामीलाई पूर्व पश्चिम राजमार्ग 4 लेनको मजाले बन्यो भनेदेखि होइन, हामीलाई धनगढीको उत्पादन पनि हामी कहाँ सस्तोमा आइपुग्छ भनेदेखि विराटनगरको पनि आइपुग्छ। पूर्व हाम्रो पुष्पलाल राजमार्ग अथवा मदन भण्डारी लोकमार्ग, चाहे हुलाकी मार्ग, चाहे हाम्रो यो अर्नीको राजमार्गहरू, आन्तरिक राजमार्गहरू भित्री मध्य होइन, यी सबै भइसके पछाडि राज्यका कनेक्टिभिटी हुने बित्तिकै त हामीले कुनै पनि फ्याक्ट्री, कुनै पनि देशको कुनै पनि ठाउँबाट वस्तु उत्पादित हुँदाखेरि एमआरपीमा बजार एकरूपता आउँछ, एमआरपी हुन्छ नि त बजार मार्केट। त्यो भए पछाडि हामीलाई काहीँको मान्छेले 1500 तिर्नुपर्ने एक बोरा सिमेन्टलाई जमजमेवालाहरूले होइन के गर्नु त्यहाँ भनेदेखि काहीँको मान्छेले 12 रुपियाँ भाडा 500 रुपियाँ 512मा सिमेन्ट दिए, उसलाई 1800 पर्छ, उसलाई
उसलाई 600, उसलाई 1800।
1800 पर्छ। यो असमानताबाट हामी समानतामा आउँछौँ। कोको कोला हामी जोमसोममा पनि उतिमै खान पाउने, धनगढीमा नि उत्तिकै नै पाउनु पर्ने। पेप्सी कोला आएर पेप्सी कोला, पेप्सीमा खाएको पेप्सी र भैरवमा खाएको पेप्सी, विराटनगर खाने रेट त्यही। सूर्य चुरोटको बट्टा किनिसके पछाडि जुनसुकै बजारमा जाओस्, कनेक्टिभिटी भएको ठाउँमा बोकाएर लिएर गएको ठाउँमा थप ल्याला होइन, अरूमा त सेम रेट हो नि त। भने जनतालाई त्यो पुग्ने यी कामहरू नगर्ने, अनि पैसा भ्युटावरेलाई पैसा दमकमा 121वटा, काठमाडौँ 121वटा आयोजना, अनि सहरमा बसेको महँगो धनी भइदियो जम्मै काठमाडौँ भयो नि, अनि कर तिर्ने जुम्ली, जुम्लीको बाटा ऊ एम्बुस थाप्ने, अनि उसले यार्सा टिपेर लिएर आएर यार्सा बेच्या पैसा शिलाजी झिकेर लिएर आएर शिलाजी बेचेर घरमा लिएर गएर चामल किन्दाखेरि उसले 5 गुणा बढी तिर्न पर्ने, अनि त्यो पैसा नाफा लिएर आएर यिनले यसरी वितरण गर्ने। अनि यी ठेउकाहरूलाई मैले के भन्ने, त्यतिकै मुख छाडेको छैन मैले, तपाईँलाई भनेको थिएँ नि अब म मुख छाड्दिनँ भनेर। भट्टाभट्ट त्यो यो टिकटकका गाली गर्ने मान्छेलाई समातेर लिएर गयो नि, यो डाकाले समाउँछ भन्ने डर होइन मलाई त। जनताले अब बोधराज खुब नमजासँग कड्केर बोल्थ्यो, मुख छोडी छोडी बोल्थ्यो, अब सरकारले समाउन थाल्यो, आत्तिएछ, डर आयो। डर छेरुवा हुनुभन्दा यी डाकाहरू फटाने हुन् भन्नु धेरै स्वाभिमानी काम हुन्छ भनेर फेरि टु बी कन्टिन्यू। यिनले यसरी मान्छे पक्रिन छोड्या भनेदेखि बोधराज न्यौपानेको एक महिना अगाडि मुख सुध्रिसकेका हुन्छ।